नेपाल हिन्दू राष्ट्र बनिन लायकै छैन। म यो कुरा किन भन्दैछु त भन्दाखेरि हामी नेपालीले कहिले पनि हिन्दूको लागि वकालतै गरेनौँ। फर एन एक्जाम्पल, पाकिस्तानमा हरेक वर्ष 1000+ केटीहरूलाई चाहिँ एब्डक्ट गरेर, किडन्याप गरेर फोर्सफुल्ली इस्लाममा कन्भर्जन गराउँछन्, but we are completely silent. पाकिस्तानमा हरेक वर्ष ब्लास्फेमीको नाममा चाहिँ एराउन्ड 100देखि 250 हिन्दूहरू चाहिँ मारिन्छन्, but we are completely silent. हिन्दूहरूलाई यसरी मारिँदै गर्दा र भारतमा पनि हिन्दूमाथि आतंककारी घटना हुँदै गर्दाखेरि हामी नेपाली चाहिँ असाध्यै प्रसन्न चित्त भएर बस्छौँ भने हामी कसरी नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्दछौँ? यदि हामी नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा गर्दछौँ भने हामीले हिन्दूको वकालत गर्नु पर्दैन। हामीले यो विषयमा त सोचेकै छैनौँ। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, किन त्यहाँ हिन्दूको जनसङ्ख्या छ, बट के अन्तर्राष्ट्रिय रूपमा भइरहेका हिन्दूमाथिका ज्यादतीका विषयमा हामी बोल्छौँ? बोल्दैनौँ। यदि बोल्ने हो भने बोल्नै पर्यो नि त। पाकिस्तानमा जसरी हिन्दूहरूको फोर्सफुल कन्भर्जन हुन्छ र जसरी हिन्दूको हत्या हुन्छ, हामी नेपालीहरू किन बोल्दैनौँ? यदि हामी नेपाली अन्तर्राष्ट्रिय रूपमा हुने हिन्दूमाथिका ज्यादतीमाथि बोल्दैनौँ भने we do not have any right to be Hindu nation.